Hello guys, welcome to my mini vlogs. सबैजना यो मेरो छोटो भिडियोमा welcome छ। तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब र अरूलाई सेयर गरिदिनु होला र पुरानो हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट र अरूलाई अवश्य पनि सेयर गरिदिनु होला। म चाहिँ आइसकेको छु सङ्खुवासभाको सिलेचोङ गाउँपालिका 1 सिसुवादेखि दोपा ब्लग्समा म आइसकेको छु। तपाईँहरूलाई के लाग्छ यो आउँदै गरेको 21 गतेको निर्वाचन चुनावमा म चाहिँ ठुलो माटोको सपोर्टर हो। तपाईँहरू के को सपोर्टर हो आएर कमेन्टमा भनिदिनु होला। म चाहिँ माटोलाई सपोर्ट गर्छु। जय माटो, जय देश, जय हर्क साम्पाङ भन्न चाहन्छु। तपाईँहरूले आउँदै गरेको भावी पुस्ताको लागि कसलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ, तपाईँहरूको प्रतिक्रियाहरू जनाइदिनु होला। म भन्न चाहन्छु। अब मान्छेलाई कर लगाएर पनि हुँदैन, आफ्नो मनले जेलाई रोज्छ त्यसलाई सपोर्ट गर्न पाइन्छ अवश्य पनि। अब तपाईँहरूलाई कुन पार्टी, कुन अब मान्छे राम्रो लाग्छ, कुन के कस्तो काम गर्छ, अब कामको बारेमा पनि तुलना गरेर तपाईँहरूलाई छनौट गर्नुहोला, किनकि यहाँ भनेको हाम्रो भविष्यको कुरा पनि रहेको छ। साथसाथै हाम्रो देशलाई पनि अगाडि बढाउने खालको हामीले एउटा व्यक्ति चाहिएको छ हाम्रो राष्ट्रको लागि। त्यसैले मैले त्यो सबै कुराहरू मैले हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष हाम्रो हर्क सरलाई मात्रै देखेको छु। त्यसैले म माटोको धेरैभन्दा धेरै सपोर्ट गर्छु। माटोको म धेरै सपोर्टर हो। त्यसको साथसाथैमा म हर्क साम्पाङको पनि ठुलो बिग फ्यान हो। तपाईँहरू पनि उनको बिग फ्यान हुनुहुन्छ भने अवश्य पनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, गरिदिनु हुन्छ भन्ने मेरो ठुलो आशा पनि रहेको छ। तपाईँहरूले अवश्य पनि गरिदिनु हुन्छ। म त अब यो आउँदै गरेको 21 गतेको निर्वाचन चुनावमा अवश्य पनि माटोलाई नै भोट दिनेछु र मेरो गाउँको बुढापाकाहरूलाई पनि त्यहीमा भोट लगाउने छाप लगाइदिन भन्ने छु। तपाईँहरूलाई कसलाई सपोर्ट गर्नुहुन्छ? अब अरू पार्टीहरू त हामीले धेरै सपोर्ट पहिला गरिसकेका थियौँ, हाम्रो बाबा मम्मी, हाम्रो दाइ दिदीहरूले, तर पनि हाम्रो देशलाई कहिले अगाडि बढाउन सकेन। अब नयाँ पार्टी खुलेको नयाँ व्यक्तित्वहरूले गर्छ कि भन्ने मलाई ठुलो आशा पनि जागेको छ। त्यसैले म त्यहीतिर लागेको छु। म अहिलेसम्म कसैको पनि केही सपोर्ट गरेको थिएन, मात्र म यसपालि यो 82 सालको फागुन 21 गतेको निर्वाचन भइरहेको एउटा नयाँ पार्टी घाम झुल्के जस्तो एउटा राम्रो पार्टी झुल्किएको छ। त्यसैले मात्रै केही गर्छ कि भन्ने मेरो मनमा आशा जागेको छ। त्यसैले म त्यसलाई नै सपोर्ट गर्नेछु र सबैले म त भन्न चाहन्छु तपाईँहरूलाई त्यो माटोलाई नै हामी सबैले सपोर्ट गरौँ। तर राम्रो नराम्रो के भनेछु मलाई थाहा छैन, तपाईँहरूले अवश्य पनि आलोचना नगरिदिनु होला। अब केही मिले छैन भने भनिदिनु होला भएर आएर कमेन्टमा के मिले छैन, म सुधार्ने कोसिस गर्नेछु। होस् त, धन्यवाद। जय माटो, जय देश, जय हर्क साम्पाङ।